नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। तपाईँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै सम्झना। यति बेला म कुआलालम्पुर इन्टरनेसनल एयरपोर्ट केलाए 1 को लेभल 5 मा छु। आज मैले बातिक एयरलाइन्सको एकजना भाइलाई यहाँ छोड्न आएको थिएँ, त्यस कारणले यहाँबाट मैले एउटा तपाईँहरूको जानकारीको लागि एउटा भिडियो बनाउँदैछु। यहाँनिर मैले दुईजना हाम्रो दाजुभाइ दिदीबहिनीलाई भेटेँ। उहाँहरूको ब्यागमा एकदमै सामान ओभर भएर रहेछ है, 35 किलो उहाँको लिन पाउने चाहिँ छ टिकटमा, तर उहाँहरूले एउटै ब्यागमा 35 किलो हालिदिनु भयो। त्यो भएको कारणले मिलेन, त्यस कारणले यहाँनिर आएर खोल्नु पऱ्यो। त्यस कारणले तपाईँहरूलाई पनि त्यस्तो समस्या नहोस् भन्नुको लागि मैले यो भिडियो बनाउँदैछु। तपाईँहरूले यो भिडियो जति सक्दो सेयर गरिदिनुहोस्, सम्पूर्ण साथीहरूलाई पुऱ्याइदिनुहोस् है। अब तपाईँहरूको भिडियो भाइरल हुन्छ है। ल, हाम्रो दिदीबहिनीहरू यहाँनिर टक्क आज घर जाँदै हुनुहुन्छ, छुट्टीमा हो हजुर जाने, फिनिसमा छुट्टीमा जाँदै हुनुहुँदैछ। अब उहाँहरूलाई यस्तो समस्या पऱ्यो, यहाँनिर रुमदेखि टक्क प्याकिङ गरेर आएको सामान यहाँ आएर यसरी खोल्नु पऱ्यो। यो कारण किन हो भन्दाखेरि उहाँहरूले एउटै ब्यागमा 35 किलो जति राख्नुभएछ। एउटा ब्यागमा हजुरहरूले हाल्न पाउने भनेको, राख्न पाउने भनेको बढीमा बढी 31-32 किलो मात्रै हो। त्योभन्दा बढी भएपछि यहाँ आएर यसै गरी तपाईँहरूले दुःख पाउनुहुन्छ। त्यस कारणले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यदि तपाईँहरू छुट्टी जाँदै हुनुहुन्छ, फिनिस जाँदै हुनुहुन्छ भने सामान प्याक गर्दा एकदमै ध्यान दिनुहोला है। सामान प्याक गर्दा तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। सामान एउटा लगेजमा 31 किलो, बढीमा 32 किलो, सकभर त म भन्छु 32 किलो राख्दै नराख्नुहोस्, 31 किलो मात्रै राखेर आउनुहोस्। कहिलेकाहीँ यहाँ 1-1.5 किलो बढी पनि देखाउन सक्छ यहाँको तौलले र हाम्रो तौल उताको मिल्दैन पनि। त्यस कारणले यहाँ आएर यसरी झन्झट बेहोर्नुपर्छ। उहाँहरूले ऱ्यापिङ गरेर प्याकिङ गरेर एकदम राम्रो कस्तो राम्रोसँग ल्याएको, यहाँ आएर यसरी खोल्नु पऱ्यो, काट्नु पऱ्यो ब्यागहरू। त्यस कारणले सामानहरू एकदमै यहाँ यसरी निकाल्न पर्ने झन्झट भयो। त्यस कारणले तपाईँहरू सम्पूर्णले प्याकिङ गर्दा एकदमै ध्यान दिएर ब्यागमा, एउटा ब्यागमा 30 किलोसम्म राख्नुहोस्। यदि तपाईँको टिकटमा 35 किलो छ भने दुईवटा ब्याग बनाइहाल्नुहोस्। दुईवटा ब्याग गर्दा तपाईँहरूलाई एकदम राम्रो हुन्छ, सहज हुन्छ। बरु 1-2 किलो बढी लिँदा पनि तपाईँहरूले यहाँ पैसा तिरेर चाहिँ त्यो पास हुन्छ होइन, एलाउड हुन्छ। तर बढी वेट भयो भने दिँदैन, पैसा तिर्दा पनि मान्दैन। त्यस कारणले तपाईँहरूले सामान चाहिँ एकदमै 31 किलोसम्म राखेर ल्याउँदा एकदम बेटर हुन्छ। 35 किलो तपाईँको टिकटमा छ, किन लिन नपाउने भन्ने त्यो खालको सोच बनाएर एउटैमा तपाईँले 35 किलो 34-35 किलो राखेर आउनुभयो भने यहाँ यसै गरी दुःख पाइन्छ। त्यस कारणले तपाईँहरूले एकदमै ध्यान दिनुहोला। एकजना दाइले पनि सामानहरू सबै खोलेर ओभर भएको सामान यतातिर फ्याँक्नु भएको छ, देख्न सक्नुहुन्छ यहाँनिर। उहाँहरूको त ओभर छैन, तर एउटैमा बढी राख्नु भएर झन्झट भयो, निकाल्नु पर्ने भयो। त्यस कारणले उहाँहरूले निकाल्दै हुनुहुन्छ। त्यो भएको कारणले तपाईँहरूले एकदमै प्याकिङ गर्दा एकदमै ध्यान दिनुहोस्, राम्रोसँग तपाईँहरूले बुझेर है सोचेर प्याकिङ गर्नुहोस्। यस्तो झन्झट तपाईँहरूलाई यहाँ आएर फेरि नपरोस् भन्नको लागि यो भिडियो बनाएको छु तपाईँहरूको जानकारीको लागि। तपाईँहरू सम्पूर्णले भिडियो सबैमा पुर्याउनुहोस्, सेयर गर्नुहोस्। अन्य साथीहरूलाई, थाहा नभएको साथीहरूलाई जानकारी हुन्छ होइन, उहाँहरूलाई थाहा हुन्छ। त्यस कारणले तपाईँहरू पनि ती कुराहरूलाई ध्यान दिएर यो भिडियो सबै माझ पुर्याउनुहोस्, सेयर गर्नुहोस्। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हुन्छ मलेसियामा बस्नुहुने, तपाईँहरू सम्पूर्णलाई यो भिडियो काम लाग्न सक्छ। घर जाने बेला तपाईँहरूलाई यस्तै हुन्छ, समस्या पर्छ, झन्झट हुन्छ, दुःख हुन्छ। त्यस कारणले यो खालको झन्झट दुःख नहुनलाई, एयरपोर्टमा आएर यो खालको समस्या नहुनलाई तपाईँहरू रुमदेखि नै प्याकिङ गर्दा एकदमै राम्रोसँग प्याकिङ गरेर ट्याक्कै एउटा लगेजमा 31 किलो मात्रै राख्नुहोला। यदि तपाईँहरूको सामान 35 किलो नै छ, तपाईँहरू 35 किलो नै लान चाहनुहुन्छ भने दुईवटा ब्याग बनाएर ल्याउनु होला भन्न चाहेँ। भन्दै अहिले यति नै जानकारीमूलक भिडियो छ। त्यस कारणले सबै माझ पुर्याइदिनुहोस्, सेयर गरिदिनुहोस् भन्दै तपाईँहरूबाट छुट्टिन्छु अहिलेलाई है। Thank you so much. सबैले भिडियो सेयर गरिदिनुहोस् सबैजनाले है त। ल, फाइनली अब हाम्रो दिदीबहिनीहरूको लगेज चेक इन भइसक्यो होइन। दुःख भयो थोरै, तर पनि भयो। फाइनली उहाँहरूको पास भयो अहिले बल्ल चाहिँ। त्यस कारणले अब उहाँहरूको फ्लाइट छ 1:35 को होइन, छुट्टीमा होइन तपाईँहरू? हाम्रो दुईजना दिदीबहिनीहरू छुट्टीमा जाँदै हुनुहुन्छ। पछाडिको हाम्रो दाजु भनौँ कि या ब्रदर भनौँ होइन, कालो टी सर्टवाला सर्टवाला होइन, उहाँको चाहिँ 10 वर्षको यहाँ मलेसिया बसाएपछि अब बिट मार्दै आफ्नै जन्मभूमि, आफ्नो घर, आफ्नो देश जाँदै हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई शुभ यात्रा, राम्रोसँग जानुहोस् होइन। छुट्टी जाने मान्छे छुट्टी गएर आउनु होला, आफ्नो घर परिवारसँग फ्यामिलीसँग भेटेर मिलेर दुःख सुख साटेर। अनि फेरि जाने हाम्रो ब्रदरलाई चाहिँ अबको जिन्दगी तपाईँहरूको एकदमै सुखमय होस्। अब बाँकी आफ्नै देशमा केही गर्नु होला, गर्न नसकेको छँदैछ होइन भन्दै अहिलेलाई हामी छुट्टिन्छौँ। एकछिन उहाँहरूको भिडियो मैले तपाईँहरूको जानकारीको लागि बनाएको थिएँ। उहाँहरूको सामान धेरै अलिकति धेरै भएको थियो।
र उहाँहरूले लगेज खोल्नु परेको थियो, अलिकति दुःख भयो होइन त, जे भए पनि अहिले चाहिँ पास भयो।
May I have your attention, ladies and gentlemen? This is final call 1 flight OD2104, OD2104 to Penang will be closed shortly.
ल तपाईँहरू सम्पूर्णलाई शुभ यात्रा है, तपाईँहरूलाई एकदमै शुभ यात्रा, राम्रोसँग जानु होला भन्दै अहिले छुट्टिन्छौँ। हवस् त, नमस्ते, बाई बाई।
To all remaining passengers, kindly proceed to
ल बाई बाई।